दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। आज मिति विक्रमसम्म 2079 साल असार 10 गते शुक्रबार। आज दिनभरिका सबै महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरिका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। वीरगञ्ज महानगरले ल्यायो 3 अर्ब 33 करोडको बजेट। मन्त्री हेरफेर विरुद्ध उभिए एकीकृत समाजवादीका 10 सांसद। कर घटाउन माग गर्दै आन्दोलनमा उत्रिएका उद्योगी भन्छन् यस्तै नीति रहे देश श्रीलङ्का बन्छ। एन्फा भन्छ नवीन पाण्डेको नियुक्ति विधान विपरीत छैन। मङ्सिर 10 भित्र प्रदेश र सङ्घको निर्वाचन सक्ने आयोगको तयारी। पेट्रोलियम पदार्थमा प्रति लिटर 26.62 रुपियाँ कर छुट होस् भन्दै शेखर कोइरालाले भने। मृत्यु भएको 2.5 महिनापछि अमृताको अन्त्येष्टि हुँदै पोखरा महानगरको बजेट 8.5 अर्ब आसपासको आउने। काठमाडौँ उपत्यकामा भारी वर्षा, नदी किनारामा यात्रा गर्दा सतर्कता अपनाउन आग्रह। छानबिन कार्यदलमा एकराजले भने राज्यमन्त्री ओलीसँग 6.5 लाख लिएको थिएँ। दलित भएकै कारण भक्तपुरमा घरबेटीले कोठा नदिएको भन्दै प्रहरीमा जाहेरी दर्ता। राजनीतिक यात्रामा सहकार्य गर्न रवि लामिछाने र रमेश खरेलबीच छलफल। राष्ट्रिय स्वतन्त्र पार्टीको यस्तो बन्नेछ प्लेन कमिटी। मन्त्रीको विषयमा माधव नेपालको पार्टीमा भाँडभैलो, 10 सांसदको 8 बुँदामा के छ यसबारे पुरै जानकारी। एकीकृत समाजवादीका मन्त्रीले पार्टीको निर्णय नमानेको भन्दै नेताहरू आक्रोशित। कम्युनिस्ट पार्टी विदेशी सामु लम्पसार पर्दैन भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने। काठमाडौँ उपत्यकामा एकै दिन 2000 भन्दा बढी सवारी चालकमाथि कारबाही। माधव नेपाललाई उनकै पार्टीका 10 सांसद मन्त्रीको प्रश्न, प्रधानमन्त्री देउवालाई किन अनावश्यक दबाब दिएको? भरतपुर महानगरको प्राथमिकता एकीकृत सहरी विकास परियोजना बनाएर दिगो पूर्वाधार निर्माण। काठमाडौँका मेयर बालेन शाहले फेरि गरे ठूला ठूला काम। रवि लामिछानेलाई गिराउन कसले खेल खेलिरहेको छ, यसबारे महत्त्वपूर्ण जानकारी। अब सुन्नुहोस् पुरा समाचार। चार मन्त्री फेर्ने जेठ 17 गतेको निर्णयका कारण नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल गम्भीर सङ्कटमा परेका छन्। एमालेबाट विभाजित भएको छोटो समयमै समाजवादीभित्र गम्भीर विवाद देखिएको भने 6 महिनाका लागि भनेर मन्त्री बनाइएका चार नेताले पार्टीको निर्णय अवज्ञा गरेपछि विवाद कार्यकर्ता तहसम्म पुगिसकेको छ। यस्तोमा शुक्रबार 4 जना संघीय मन्त्रीसहित 10 जना सांसदले पार्टीमा गम्भीर असहमति पत्र दर्ता गराएका छन् भने उक्त पत्रमा मन्त्री फेर्ने पार्टीको निर्णयलाई चुनौती त दिएको छ भने संसदीय दलको बैठक पनि बोलाउन माग गरिएको छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेट अधिवेशन चलिरहेका बेलामा 81 मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा सही र स्वाभाविक मान्न सकिन्न, उनीहरूले नेतृत्वको निर्णय अस्वीकार गर्दै भनेका छन्। पूर्व जानकारी पाउँदा स्वाभाविक प्रक्रियाबाट मन्त्री पदबाट राजीनामा गरेर आउँछौँ भनेर नेतृत्वलाई मन्त्रीहरूले दिएको विश्वासमा ठेस पुर्याउने र पटक पटक अपराधीलाई जस्तो व्यवहार गरियो, यस्तो व्यवहार कदापि ठिक मान्न सकिँदैन भन्दै बताइएको छ। स्थानीय कमिटी बैठकमा पनि अध्यक्ष माधव नेपालले गठबन्धनमा समस्या भएकाले अन्य दलसँग छलफल गरेर निर्णय कार्यान्वयन गर्ने पनि पटक पटक दबाब दिएको पत्रमा उल्लेख गरिएको छ। विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवालाई किन अनावश्यक दबाब दिएको भन्दै माधव नेपाललाई उनकै पार्टीका 10 सांसदले अथवा मन्त्रीहरूले प्रश्न गर्नुभएको छ। रवि लामिछानेको नेतृत्वमा घोषित राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेन केन्द्रीय कमिटी मात्र बन्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालका अनुसार निर्वाचन आयोगमा सभापति सहित प्लेन कमिटी प्रस्ताव गरिएको छ भने लामिछानेको नेतृत्वमा 21 सदस्यीय केन्द्रीय कमिटी बन्नेछ, जसमा प्रवक्ता बाहेक पदाधिकारी हुने छैनन् भनी पार्टीको पहिलो बैठकबाट ढकाललाई प्रवक्ताको जिम्मेवारी दिएको छ। केन्द्रीय कमिटीमा बाँकी 19 जना सदस्य रहने ढकालको भनाइरहेको छ भने निर्वाचन आयोगमा सभापति लामिछाने सहित 21 जनाको नाम बुझाइएको छ। आयोगले दल दर्ताको प्रमाणपत्र दिएपछि मात्रै ती व्यक्तिका नाम खुलाउने ढकालले बताउनु भएको छ। तर 21 जना सदस्य मध्ये 5 जनाको नाम हामीलाई प्राप्त भएको छ र धादिङका डोलप्रसाद दलाल, डडेलधुराका दीपक बोहरा, काठमाडौँका कुसुम महर्जन र गोर्खाकी एलिजा गुरुङ रहेका छन्। प्लेन तदर्थ समिति बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीले भातृ सङ्गठन पनि नबनाउने नीति लिएको छ। उक्त पार्टीमा कार्यकर्ता नभई सदस्य मात्रै छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले एक वर्षपछि पार्टीले महाधिवेशन गर्नेछ भन्दै बताइएको छ र महाधिवेशन नभएसम्म सभापति र प्रवक्ता भएका पदाधिकारी हुने छैन भन्दै बताइएको हो। दलित भएकै कारण घरबेटीले कोठा भाडामा नदिएको अर्को घटना बाहिरिएको छ। भक्तपुरको चागोनारायण नगरपालिका 4 स्थित कविता रायमाझीको घरमा सामान सार्दा सार्दै आफू दलित भएको थाहा पाएपछि निकालिएको भन्दै मुना दयाल भनिने सम्झना विश्वकर्माले बिहिबार प्रहरीमा उजुरी दिएकी छन्। ओखलढुङ्गाको मोलुङ गाउँपालिका 8 घर भएकी 24 वर्षीय मुनाले दलित भएकै कारण आफूमाथि विभेद भएको बताएकी छन्। उनका श्रीमान रोजगार सिलसिलामा साउदी अरब बस्दै आएका छन् भने छुट्टी मनाउन नेपाल आएका उनी 3 महिना अघि मात्र विदेश फर्किएका थिए। उनीहरूको 2072 सालमा विवाह भएको थियो भने 2 वर्षीय छोरी र 7 वर्षीय छोरा छन्। छोराछोरीलाई राम्रो स्कुलमा पढाउने सोचले मुना 6 महिना अघि काठमाडौँ आएकी थिइन्। उनी सुरुमा जुन घरमा बस्थिन् त्यहाँका घरबेटीले पसल राख्ने भन्दै 15 दिन अघि कोठा छाड्न खबर समेत गरेका थिए। त्यसपछि उनी नयाँ कोठा खोज्न थालेकी थिइन्। कोठा खोज्ने सिलसिलामा उनी जेठ 16 गते चाकुनारायण नगरपालिका 4 स्थित रायमाझीको घर पुगिन् र भाडामा कुरा मिलेपछि कोठा दिन उनी सहमत भइन्। मुनाले जेठ 25 गते दिउँसो करिब 2 बजेबाट सामान सारिरहेका थिए। उनीहरूले सामान सारिरहेका थिए। त्यही बेलामा छिमेकीसहित रहेका विमला छेत्रीले मुनाका ससुरालाई देखिन्। घर सरेको दिन थाहा भयो, त्यहाँ हाम्रै गाउँकी विमला छेत्री भन्ने दिदी बस्नुहुँदो रहेछ। हामीले सामान सारिरहँदा ससुरा पनि आउनुभएको थियो र उनले भनिन्, विमला दिदीले मेरो ससुरालाई चिन्नु भएछ। त्यसपछि उहाँले गएर घरबेटीलाई यिनीहरू त कामी हुन् भनेर भनिदिनु भएछ। मुनाले अगाडि भनिन्, हामीले सामान सार्दा सार्दै घरबेटी आएर हाम्रो रायमाझी कुल त कडा छ, रगत छाड्ने समस्या आउँछ, धेरै दुःख हुन्छ, त्यसैले तपाईँहरू यहाँ बस्न मिल्दैन भन्नुभयो भन्दै उनले बताएकी छन्। त्यसपछि उनले प्रहरीमा जाहेरी दर्ता गरेकी छन् र उनीहरू विरुद्ध उजुरी हालेकी छन्। यसबारेमा थप केही अपडेट अथवा जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य राज्य तथा परिवार कल्याण मन्त्री विमला वली र वाइसिएलका नेता एकराज बस्नेतका बीचमा 6.5 लाख जतिको लेनदेन भएको खुलेको छ। राज्यमन्त्री वलीमाथि छानबिन गर्न गठित कार्यदल समक्ष बस्नेतले सोही विवरण प्रस्तुत गरेका छन् भने मैले उहाँसँग 6,40,000 रुपियाँ पटक पटक गरी लिएको थिएँ। बस्नेतको भनाई उद्धृत गर्दै स्रोतले भनेको छ, त्यो रकम पनि मैले राज्यमन्त्रीज्यूकै आग्रहमा उहाँकै काममा खर्चिएको हो। गत बुधबार तुलसीपुरको एक होटलमा कार्यदलका सदस्यहरूले एकराजलाई बोलाएर घटनाको बारेमा जानकारी लिएका थिए भने त्यस क्रममा उनले घटना हुँदा आफू घरमा नरहेको तथा काम विशेषले जिल्ला बाहिर रहेको हुँदा ओली एकाएक आफ्नो घरभित्र प्रवेश गरी परिवार र बच्चामाथि गरेको व्यवहारका कारण राज्यमन्त्री सजायको भागीदार हुनुपर्ने समेत माग राखेका थिए। रकमको लेनदेनको आफूले गरेको हुँदा त्यसको जिम्मेवारी आफू हुने भन्दै बस्नेतले राज्यमन्त्री ओली घरमै गएर परिवार र छोरीमाथि भएको अभद्र व्यवहारको आपत्ति जनाएका छन्। शङ्कास्पद मृत्यु भएकी रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 2 की जानकी नगरकी अमृता खत्री टन्डनको 2.5 महिनापछि अन्त्येष्टि गरिँदैछ। घर पक्षले अमृताको छोराको शिक्षा दीक्षाका लागि 14 लाख रुपियाँ दिने र उनको नाममा सामाजिक काम गर्न अक्षय कोष बनाउने भएपछि माइती पक्ष अन्त्येष्टि गर्न सहमत भएको हो। गएको चैत 30 गते राति शङ्कास्पद मृत्यु भएपछि अमृताको शव 63 दिनदेखि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा थियो भने मृतकका दाजु पुष्प खड्काले माइती पक्षले राखेका माग पूरा गर्न घर पक्ष सहमत भएकाले शुक्रबार अन्त्येष्टि गर्न लागि बताएका छन्। अमृताको मृत्यु शङ्कास्पद रहेको भन्दै माइती पक्षले श्रीमान प्रेम टन्डन, उनका बुवा टहलसिंह टन्डन र आमा दीपा टन्डनलाई ज्यान मार्ने उद्योगमा जाहेरी दिँदै सडक आन्दोलन गरेको थियो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पेट्रोलियम पदार्थमा लाग्दै आएको करमा प्रति लिटर 26.72 रुपियाँ नलिने निर्णय गर्न सरकारलाई सुझाव दिएका छन्। अन्तर्राष्ट्रिय बजारमा मूल्य नघट्दासम्म प्रति लिटर 26.62 रुपियाँ नलिने निर्णय गर्नुपर्ने उनको धारणा छ भने यसो गर्न सकिए जनताले महँगीको चपेटाबाट राहत पाउने र आर्थिक गतिविधि पनि गतिशील भइराख्ने डाक्टर कोइरालाको भनाइरहेको छ। आज सामाजिक सञ्जालमा उनले लेखेका छन्, जनतालाई महँगीको चपेटामा बचाउन र आर्थिक गतिविधिबाट गतिशील बनाइराख्न सरकारले पेट्रोलियम पदार्थको मूल्य राख्ने पूर्वाधार कर रु 10, सडक मर्मत कर रु 4 र भन्सार र प्रज्ञापन शुल्क रु 25 23को आधार रु 12.62 गरी जम्मा 26.62 प्रति लिटर अन्तर्राष्ट्रिय बजारमा मूल्य नघट्दासम्म नलिने निर्णय गरोस् भन्दै बताइएको छ। एकीकृत समाजवादीका 10 सांसद मन्त्री हेरफेरको निर्णय विरुद्ध उभिएका छन्। पार्टी अध्यक्ष माधव कुमार नेपाललाई 8 बुँदे ध्यानाकर्षण पत्र बुझाएका उनीहरूले बजेटमाथि छलफल चलिरहेका बेलामा मन्त्रीमण्डल पुनर्गठन गर्न खोज्नुलाई स्वाभाविक मान्न नसकिने समेत बताएका छन्। त्यसैगरी नेकपा एकीकृत समाजवादीबाट सरकारमा सहभागी मन्त्रीहरूले पार्टीको निर्णय नमानेको भन्दै नेताहरू आक्रोशित भएका छन् र पार्टीको सचिवालय र स्थायी समितिको बैठकले मन्त्रीहरू फिर्ता बोलाउने निर्णय गरे पनि मन्त्रीहरू सरकारमा टाँसिरहेको भन्दै नेताहरूले दुःख व्यक्त गरेका छन्। पार्टीले गत वैशाख 22 गते सचिवालय बैठकको मन्त्री फिर्ता बोलाउने निर्णय गरेको थियो भने मन्त्रीहरूले बजेटमाथिको मन्त्रालयगत रूपमा जवाब दिनुपर्ने भएकाले तत्काल रोकियो। मन्त्रीहरूले मन्त्रालयगत रूपमा जवाब दिइसक्नुभयो भन्दै एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले भन्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाल सुशासन पार्टीका अध्यक्ष रमेश खरेलबीच कुराकानी भएको छ। समसामयिक राजनीतिक घटनाक्रम र राजनीतिक यात्रामा सहकार्य गरेर जाने विषयमा उनीहरूबीच आज कुराकानी भएको हो भने दुवै पक्षबीच आगामी राजनीतिक यात्रामा सहकार्य गर्ने विषयमा कुराकानी भएको अध्यक्ष खरेल निकट स्रोतले जनाएको छ। राजनीतिक यात्रामा सहकार्य गर्ने विषयमा सकारात्मक कुराकानी भएको छ, स्रोतले भनेको छ। लामिछानेले हालै राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेको घोषणा समेत गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेसँगै उनी निर्वाचन आयोग पुगेका थिए भने निर्वाचन आयोग पुगिसकेपछि केही नेताहरूले रवि लामिछानेको पार्टीप्रति आपत्ति जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी अथवा स्वतन्त्र शब्द पार्टीको नाममा राख्न नपाउने भन्दै अहिले विरोध भइरहेको छ। रवि लामिछानेको विरोधमा कैयौँ नेताहरू आइसकेका छन् भने दर्शक महानुभावहरू रवि लामिछानेलाई तल झार्ने प्रयास पनि गरिएको छ। यसबारेमा थप केही अपडेट आउन भने बाँकी छ। यसबारेमा सम्पूर्ण जानकारी आउने बित्तिकै तपाईँहरूमाझ यो खबर लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, काठमाडौँ उपत्यकाका मेयर बालेन शाहले अहिले ठूला ठूला निर्णयहरू गर्न थालेका छन्। यसबारेमा तपाईँहरूलाई जानकारी नै छ। पछिल्लो दिनहरूमा बालेन शाहले ठूला ठूला कामहरूलाई पनि छिटो छरितो गर्दै अगाडि बढिरहेका छन्। यसै क्रममा उहाँले फोहोर व्यवस्थापन पनि गर्नुभएको छ भने सडकमा भएका खाल्डाखुल्डीहरू पनि पुरिरहनु भएको छ। त्यसैगरी सडक सफा गर्नको लागि पनि ब्रुमर चलाउनु भएको छ भने विभिन्न ठाउँहरूमा विभिन्न खानेपानीका मुहानहरू समेत ल्याउने अथवा खानेपानी त्यहाँ ल्याउने कुराहरू पनि चलिरहेको छ। यसैबीच आज महानगरको बैठक समेत रहेको थियो। बैठकमा केही ठूला ठूला निर्णयहरू भएका छन्। बालेन शाहले गरेका ती ठूला ठूला कामहरू पनि फेरि कार्यान्वयनमा आउने बताइएको छ र केही व्यक्तिहरूले आपत्ति पनि जनाएका छन्। यसबारेमा तपाईँहरूको धारणा के छ, हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि करिब 8.5 अर्ब रुपियाँ बराबरको बजेट ल्याउने भएको छ। महानगरले चालु आर्थिक वर्षभन्दा करिब 2 अर्ब बढी रुपियाँ ल्याउन लागेको हो भने अघिल्लो पटक महानगरले 6 अर्ब 27 करोड 75 लाख रुपियाँको बजेट ल्याएको थियो। तर यसपटक राजस्व तथा योजनामा हेरफेर हुने गरी बजेटको आकार बढाइएको स्रोतले जानकारी दिएको छ। महानगर उपप्रमुख मन्जुदेवी गुरुङले बेलुकी 5 बजे पोखरा सभागृहमा बजेट सार्वजनिक गर्ने कार्यक्रम तय भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले मङ्सिर 10 गतेभित्र प्रदेश र संघीय संसदको निर्वाचन सक्ने गरी आयोगले तयारी गरिरहेको जानकारी दिनुभएको छ। महिला तथा सामाजिक समितिको बैठकमा उनले आयोगले निर्वाचनको तयारी गरिरहेको जानकारी दिँदै सांसदहरूलाई कम्तीमा 33% महिला उम्मेदवारी दर्ता हुने गरी भूमिका खेल्न आग्रह गरेका छन्। स्थानीय तह निर्वाचन ऐनले प्रमुख उपप्रमुखमा 50% महिला सहभागिताको कुरा गरे पनि एक पदमा मात्र उम्मेदवारी दिँदा जो भए पनि हुने व्यवस्था भएकाले स्थानीय चुनावमा 50% महिला सहभागिता हुन नसकेको बताएका छन्। उनले अब समानुपातिक सहभागिताको विषयमा केही कानुनी र व्यावहारिक कुराहरू मिलाउँदा संविधानको मर्म अनुसार नै हुने दावी गरेका छन् र उनले भनेका छन्, कुनै पनि एक पदमा मात्रै उम्मेदवारी दिए महिलाको मनोनयन दर्ता गराउनु पर्ने व्यवस्था गर्नुपर्छ, त्यसका लागि सहयोग गर्नुहोस् भन्दै बताइएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको नवनिर्वाचित कार्यसमितिको पहिलो बैठकले विदेश विभागको प्रमुखमा नवीन पाण्डेलाई नियुक्त गरेकोमा आलोचना भइरहेको छ। एन्फा विधानको हवाला दिएर विदेशी नागरिकलाई फुटबलको विदेश विभाग प्रमुखको जिम्मेवारी दिँदा स्वार्थ बाजिन सक्ने आशंका गरिएका छन् र एन्फा विधानमा एन्फा प्रदेश फुटबल सङ्घ र जिल्ला फुटबल सङ्घमा निर्वाचित वा मनोनित हुन नपाउने व्यवस्थाको पहिलो नम्बरमै गरे पनि गैर नेपाली नागरिक भन्ने उल्लेख गरिएको छ। त्यसैको आधारमा जर्मन नागरिक पाण्डेको नियुक्तिमा विरोध भएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कुनै पनि कम्युनिस्ट पार्टी विदेशी सामु लम्पसार पर्न नसक्ने बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टीलाई सही नीतिमा अघि बढाउनु अहिलेको प्रमुख चुनौती रहेको पनि बताएका छन्। पार्टी बलियो छ भने, पार्टी सही नीतिमा अघि बढेको छ भने सबै खालका चुनौतीको सामना गर्न सकिन्छ। अध्यक्ष नेपालले भनेका छन्, हामी राष्ट्र र राष्ट्रप्रतिको समर्पण भावबाट विचलित हुन सक्दैनौँ भन्दै बताएको छ। उनले कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनले देशभक्तिलाई महत्त्व दिने भन्दै विदेशी सामु लम्पसार पर्न नसक्ने समेत दावी गरेका छन्। ट्राफिक प्रहरीले एकै दिन काठमाडौँ उपत्यकामा 2317 जना सवारी चालकहरूलाई कारबाही गरेको छ। ट्राफिक नियम उल्लङ्घन गरेको कारण उपत्यकाको विभिन्न स्थानमा उनीहरूलाई कारबाही गरिएको काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कारबाहीमा पर्नेमा फुटपाथमा पार्किङ गर्ने 180 जना, मदिरा पिएर सवारी चलाउने 108 जना, लेन उल्लङ्घन गर्ने 107 जना, जथाभावी यात्रु चलाउने तथा ओह्राल्ने 96 जना र तीव्र गतिमा सवारी साधन चलाउने 80 जना रहेका छन्। ढोका खुल्लै राखेर सवारी चलाउने 70 जना, रातो बत्तीको उल्लङ्घन गर्ने 51 जना, अवस्था ठिक नभएका सवारी साधन चलाउने 41 जना र क्षमताभन्दा बढी यात्रु राख्ने 33 जना चालकलाई पनि कारबाही गरिएको कार्यालयले जनाएको छ।
भरतपुर महानगरपालिकाले एकीकृत सहरी विकास गुरु योजना तयार गरी व्यवस्थित, सन्तुलित र दिगो सहरी पूर्वाधार निर्माणमा प्राथमिकता दिएको छ। 11औं नगरसभामा प्रस्तुत नीति तथा कार्यक्रममा महानगरपालिकाका मुख्य सहरी क्षेत्रमा सतह ढल निर्माण गरेपछि मात्र सडक कालोपत्रे गर्ने नीति महानगरले लिएको छ। महानगरका प्रमुख रेणु दाहालले आज यहाँ प्रस्तुत गरेको नीति तथा कार्यक्रममा शहीद चोक, हाकिम चोक र मालपोत चोक जस्ता व्यस्त चोकमा आकाशी पुल निर्माण गरिने उल्लेख गरेका छन् र खाल्टा खोल्टी मुक्त महानगरको अभियान सञ्चालन गरी उपमहानगरपालिका महानगरपालिकामा निर्मित पूर्वाधारको मर्मत सम्भार, ग्राभेल खाल्डा खुल्टी जस्ता ससाना मर्मत कार्य तत्काल कार्यान्वयन गर्न प्राविधिक सहितको टिम बनाई कार्यान्वयन गरिने समेत नीति तथा कार्यक्रममा जनाइएको छ। विशेष गरी भरतपुर महानगरको प्राथमिकतामा एकीकृत सहरी विकास गुरु योजना बनाएर दिगो पूर्वाधार निर्माण गरिने बताइएको छ। आगामी आर्थिक वर्षको बजेटमा प्रस्तुत मध्ये 3 क्षेत्रको करको दर समायोजन गर्न माग गर्दै आन्दोलनमा उत्रिएका मोरङका उद्योगी र मजदुरले राज्यको नीतिका कारण नेपाल श्रीलङ्का भन्दा कमजोर हुने बताएका छन्। आन्तरिक राजस्व कार्यालय विराटनगरमा धरना दिने क्रममा बुधबार मोरङ व्यापार सङ्घका अध्यक्ष नवीन रिजालले राज्यले नीति नसच्याए देशको अर्थव्यवस्था श्रीलङ्का भन्दा कमजोर हुने उहाँले बताउनु भएको छ। वीरगञ्ज महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 का लागि 3 अर्ब 33 करोड 63 लाख 26 हजार रुपियाँको बजेट ल्याएको छ। बजेटमा चालुतर्फ 2 अर्ब 6 करोड 98 लाख 50 हजार अर्थात् 62.04% र पुँजीगततर्फ 1 अर्ब 26 करोड 64 लाख 75 हजार 37.96% छुट्याइएको छ। औद्योगिक तथा व्यापारिक सहर सांस्कृतिक सभ्य हाम्रो वीरगञ्ज महानगर भन्ने नारासहित वीरगञ्ज महानगरपालिकाले नगरसभाको 11औं अधिवेशनमा उपप्रमुख इम्तियाज आलमले बजेट प्रस्तुत गरेका थिए। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरिका सबै र महत्त्वपूर्ण खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।